फिफा विश्वकप छनौट प्रतियोगिताको महत्वपूर्ण खेल अघि अर्जेन्टिनी टोलीलाई अर्को झट्का लागेको छ। स्टार स्ट्राइकर लियोनल मेस्सीपछि अर्का प्रभावशाली स्ट्राइकर लाउटारो मार्टिनेज पनि टोलीबाट बाहिरिएका छन्। विश्वकप विजेता अर्जेन्टिनाले मार्च 21 तारिखमा बलियो प्रतिद्वन्द्वी उरुग्वेसँग छनौट खेल खेल्दैछ। उक्त खेल उरुग्वेको घरेलु मैदानमा खेलिनेछ। त्यसपछि अर्जेन्टिनाले मार्च 25 तारिखमा चिर प्रतिद्वन्द्वी ब्राजिलको सामना गर्नेछ। यो खेल अर्जेन्टिनाको घरेलु मैदानमा खेलिनेछ। इटालियन क्लब इन्टर मिलानका प्रभावशाली स्ट्राइकर मार्टिनेज मांसपेशी सम्बन्धी समस्याका कारण छनौट खेलबाट बाहिरिएका हुन्। उनी यसअघि पनि ह्यामस्ट्रिङ समस्याबाट पीडित भएका थिए। अर्जेन्टिनी फुटबल संघले ह्यामस्ट्रिङ चोटका कारण उनले उक्त दुई खेल गुमाउने पुष्टि गरेको छ। इन्टर मिलानका स्ट्राइकर मार्टिनेजले गत हप्ता फियोनर्ड विरुद्ध च्याम्पियन्स लिगको अन्तिम 16को दोस्रो लेग खेलमा मांसपेशी असहजता महसुस गरेका थिए। उनी बेन्चमै बसेका थिए। 27 वर्षीय मार्टिनेजले आइतबार सिरी एमा इन्टर मिलानको एटलान्टा विरुद्ध 2-0 को जितमा गोल गरेका थिए। त्यसपछि अर्जेन्टिनाका प्रशिक्षक लियोनल स्कोलोनीले राष्ट्रिय टोलीमा समावेश गरेका थिए। तर अहिले उनको बायाँ खुट्टामा ह्यामस्ट्रिङ चोट देखिएको छ। त्यसैले उनी अर्जेन्टिनाका लागि उपलब्ध रहने छैनन्। अर्जेन्टिनाले फिफा विश्वकप र लगातार दुई पटक कोपा अमेरिकाको उपाधि जित्दा मार्टिनेज टिमका महत्वपूर्ण सदस्य थिए। मार्टिनेज अर्जेन्टिनाका अन्य प्रमुख अनुपस्थिति खेलाडीहरूको सूचीमा थपिएका छन्। यसअघि नै कप्तान लियोनल मेसी मांसपेशी चोटकै कारण टिम बाहिर छन्। यस्तै गोन्जालो मोन्टियल, जिओभानी लो सेल्सो र पाउलो डिबाला समेत टिममा छैनन्। रोमाबाट व्यावसायिक फुटबल खेल्दै आएका पाउलो डिबाला समेत चोटकै कारण टोलीबाट बाहिरिएका छन्। उनको शल्यक्रिया नै गर्नुपर्ने अवस्था आएको छ। अर्को सिजन मात्र उनी खेलमा फर्किने रोमाले जनाएको छ। लियोनल मेसीको अनुपस्थितिमा पाउलो डिबालाले मेसीको स्थान लिने आकलन गरिएको थियो, जसअनुसार नै लियोनल स्कोलोनीद्वारा टोलीमा बोलाइएको पनि थियो। मेसी, मार्टिनेज, डिबाला लगायत मुख्य खेलाडीको अनुपस्थितिमा अब अर्जेन्टिनी टोलीको आक्रमणको जिम्मेवारी जुलियन अल्भारेजको काँधमा आएको छ। 25 वर्षीय striker Alvarez Spanish club Atletico मड्रिडबाट व्यावसायिक फुटबल खेल्छन्। विश्वकपको दक्षिण अमेरिकी छनौटको अङ्क तालिकामा अर्जेन्टिना शीर्ष स्थानमा छ। छनौटमा 12 खेल खेल्दा अर्जेन्टिनाले 8 जित, 1 बराबरी र 3 हार सहित 25 अङ्क जोडेको छ। समान खेलबाट उरुग्वेको 20 र ब्राजिलको 18 अङ्क छ।